आज मिति 2083 साल जेठ 10 गते आइतबार, नेपाल सम्बत 1146 मे 24 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
राष्ट्रिय मुद्दामा रासोपाको मौनता, प्रतिपक्ष आक्रामक, पूर्व विशिष्टका गाडी लगायतका सुविधा खोसिँदै।
निर्वाचित भएको 6 महिनामै एमाले अध्यक्ष ओली अल्पमतमा, कंग्रेसका शीर्ष नेताहरूबीच आरोप प्रत्यारोप झन बढ्दो।
क्यान्सर अस्पतालहरूमा औषधि र सलाइनको अभाव, किमो लिइरहेका सयौं बिरामी प्रभावित।
अमेरिकाद्वारा नयाँ अध्यागमन नीति घोषणा, ग्रीन कार्ड लिन चाहनेले आफ्नै देश फर्केर आवेदन दिनुपर्ने।
र काभा महिला भलिबलमा किर्गिस्तानलाई हराएपछि नेपालको सेमी फाइनल सम्भावना बलियो।
समाचार अब विस्तारमा। भारत र चीनले नेपाललाई जानकारी नै नदिई कैलाश मानसरोवर यात्राका लागि लिपुलेख मार्ग खुलाउने सहमति गरेपछि 13 भदौ 2082 को प्रतिनिधि सभा बैठकमा रासोपाका सांसद गणेश पराजुलीले विरोध जनाउनु भएको थियो। त्यो क्षेत्र नेपालको भएकाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदमा बोलाएर साझा प्रतिबद्धता लिनुपर्ने माग समेत गर्नुभएको थियो। पराजुलीले त्यति बेला भन्नुभएको थियो, नेपाललाई सहभागी नगराई लिपुलेख मार्ग प्रयोग गर्न भारत र चीनबीच गरिएको समझदारी अन्तर्राष्ट्रिय कानूनको दृष्टिले अवैध छ, तर जनताले प्रश्न गरेका छन्, नेपाल सरकारले किन मौनता साधेको छ? सरकार यस्तो संवेदनशील विषयमा किन टालटोल गर्दैछ? 8 महिनापछि अर्थात् गत 18 वैशाखमा भारतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै कैलाश मानसरोवर यात्रा चीन सरकारसँगको समन्वयमा सञ्चालन हुने घोषणा गर्यो। अहिले गत 21 फागुनको निर्वाचनबाट गठित प्रतिनिधि सभा छ। रासोपाका पराजुली अहिले पनि सांसद हुनुहुन्छ, अझ संसदीय दलको उपनेताकै जिम्मेवारीमा हुनुहुन्छ। यसबीचमा उहाँ 29 वैशाखमा संसदमा बोल्नुभयो, तर लिपुलेखको कुरै निकाल्नु भएन। रासोपाका अन्य सांसद पनि यस विषयमा मौन छन्। भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको आरोप लगाउँदै रासोपाले संसदीय वा न्यायिक छानबिन समिति गठनको माग गरी 13 जेठ 2082 देखि प्रतिनिधि सभामा अवरोध गरेको थियो। रासोपाको वेल घेराउलाई व्यवस्था गर्दै तत्कालीन सभामुख देवराज घिमिरेले 2 असार 2083 देखि प्रतिनिधि सभाको कार्यसूची अघि बढाउनुभयो। रासोपा सांसद 3 असारदेखि निलो स्कार्फ लगाएर संसद बैठक अवरोधमा उत्रिए। त्यसरी स्कार्फ लगाएर आउनु संसदको नियमावली र मर्यादा विपरीत हुने भन्दै तत्कालीन कंग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले आपत्ति जनाउनुभयो। संसद अवरोध गर्ने क्रममा रासोपा सांसदहरू वेलमा बसेर किताब तथा पत्रिका पढ्थे र नारा लगाउँथे, संसदीय मर्यादा कायम गर। यसपटक सरकारको नेतृत्व गरिरहेको रासोपाको प्रतिनिधि सभामा झण्डै 2/3 छ। 11 महिना अघि संसदको बेला वेलमा बसेका डीपी अर्याल सभामुख हुनुहुन्छ। सबै विपक्षी दलले सदनमा विरोध गरिरहँदा उहाँले सदन चलाउनु भएको मात्रै छैन, विधेयक पनि पारित गराउनु भएको छ। नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने विपक्षी दलको माग व्यवस्था गर्दै सभामुख अर्यालले अर्थमन्त्रीलाई जवाफ दिन लगाउनुभयो। प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर सांसदले राखेका जनताका प्रश्नको जवाफ दिनका लागि रुलिङ माग गरिरहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लगायतलाई त सभामुख अर्यालले चेतावनी नै दिनुभयो। संसदमै प्लाकार्ड देखाएर विरोध गरेपछि उनीहरूलाई चेतावनी दिइएको हो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रमुख प्रतिपक्षी कंग्रेसले उभिएर विरोध जनाइरहेको थियो। एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपा पनि वेलमा थिए। यसैबीच 28 वैशाखमा नीति तथा कार्यक्रम ल्याए यता प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहलाई खोजिरहेका विपक्षी दलहरूले आगामी दिनमा भने पर्ख र हेरको रणनीति लिने भएका छन्। एकातिर जति माग भए पनि प्रधानमन्त्री नआउने र अर्कातिर सभामुखले अवरोध बीच नीति तथा कार्यक्रम र विधेयक पारित गराएपछि विपक्षी दलहरू बजेटलाई सामान्य रूपमा पारित गर्न दिने तयारीमा छन्। राष्ट्रिय मुद्दामा रासोपा मौन, प्रतिपक्ष आक्रामक शीर्षकमा आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
गत मंसिरमा सम्पन्न दशौं महाधिवेशनबाट आफ्नो पक्षका पदाधिकारी सहित केन्द्रीय कमिटिमा निकट नेताहरूको वर्चस्व गराएका एमाले अध्यक्ष केपी ओली 6 महिनामै भारी अल्पमतमा पर्नु भएको छ। पार्टी पुनर्गठनको मुद्दासहित बहुमत पदाधिकारी नेतृत्वमा ओलीको विकल्पको पक्षमा उभिएका छन्। महाधिवेशनपछि ओली पहिलो पटक पार्टी कमिटिभित्र स्पष्ट रूपमा अल्पमतमा पर्नु भएको हो। बहुसंख्यक पदाधिकारी राजीनामाका पक्षमा उभिए पनि ओलीको अध्यक्ष पद नछोड्ने अडान ओलीले अध्यक्ष पद नछोड्ने दोहोऱ्याउनु भएको छ। 19 सदस्यीय पदाधिकारीमा 2 जना बाहेक सबै आफ्नो पक्षकाले जितेका भए पनि जेनजी आन्दोलन र गत फागुनको निर्वाचन परिणाम लगायत राजनैतिक घटनाक्रमपछि ओली पार्टीभित्र कमजोर बन्नु भएको छ। 4 जेठबाट शुरू भएर शनिबारसम्म जारी केन्द्रीय सचिवालय बैठकमा 21 फागुनको निर्वाचनको अकल्पनीय हारको जिम्मेवारी लिँदै ओलीले राजीनामा दिएर पार्टी पुनर्गठनको ढोका खोल्नुपर्ने पक्ष र विपक्षमा पदाधिकारीहरू ध्रुवीकरण हुँदा उहाँ अल्पमतमा पर्नु भएको हो। जेठभित्र बस्ने भनिएको केन्द्रीय कमिटी बैठकमा थप नैतिक दबाव पर्न सक्छ। शुक्रबारको बैठकमा 5 मध्ये 4 उपाध्यक्षले पार्टी पुनर्गठनको पक्षमा मत राखेको अर्को दिन शनिबार महासचिव शंकर पोखरेल लगायत पदाधिकारीले पनि यथास्थितिमा पार्टी चल्न नसक्ने भन्दै निष्कर्ष सुनाएपछि ओली सचिवालयमा अल्पमतमा पर्नु भएको छ। झन्डै 3 दशकदेखि साथ दिँदै आएका महासचिव पोखरेलले नै नेतृत्वको विकल्प खोज्नुपर्ने मत राखेपछि ओली थप अप्ठ्यारोमा पर्नु भएको छ। पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नवीकरणपछि एमालेमा ध्रुवीकरण थप पेचिलो बनेको छ। 19 सदस्यीय पदाधिकारीमा अहिलेसम्म बोल्ने 14 मध्ये 10 पदाधिकारी पुनर्गठनको पक्षमा खुलेका छन्। महासचिव पोखरेल सहित उपमहासचिव योगेश भट्टराई, रघुवीर महासेठ, सचिवहरू छविलाल विश्वकर्मा, हिक्मत कार्की र यामलाल कणेलले ओलीले मार्ग प्रशस्त गरी पुनर्गठनको ढोका खोल्नुपर्ने धारणा राखेका छन्। शुक्रबार उपाध्यक्ष विष्णु पौडेल सहित 4 उपाध्यक्षले पनि त्यस्तै धारणा राखेका थिए। एमालेमा बदलिएको शक्ति सन्तुलन, शक्तिशाली ओली 6 महिनामै अल्पमतमा सचिवालयमा ओलीको राजीनामाको पक्षमा बहुमत शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
दुई खेमाका कंग्रेस शीर्ष नेताहरूले आरोप प्रत्यारोप जारी राखेका छन्। उनीहरूका अभिव्यक्तिले पार्टीभित्रको आन्तरिक संघर्षलाई थप छरपष्ट पार्दैछ। लामो समयदेखि 60-40को आन्तरिक भागबण्डाबाट अघि बढेको कंग्रेसमा विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा नयाँ कार्य समिति चयन भएसँगै विगतको चलन अन्त्य भएको नेताहरूले बताउँदै आएका छन्। तर विशेष महाधिवेशनमा सहभागी नभएको तत्कालीन संस्थापन शेरबहादुर देउवा पक्ष र नेता शेखर कोइराला पक्षले सम्मानजनक हिस्सा खोजेको छ। अन्यथा पार्टी एकताबद्ध हुन नसक्ने चेतावनी देउबा र कोइराला पक्षले दिँदै आएको छ। संस्थापन पक्षले व्यक्तिगत रूपमा जिम्मेवारी दिने तर सामूहिक रूपमा सम्बोधन गर्न नसकिने अडान राख्दै आएको छ, जसका कारण कंग्रेसमा संस्थापन र इतर पक्षको ध्रुवीकरण बन्दै गएको छ र सार्वजनिक रूपमा वाक युद्ध नै चलेको छ। शनिबार कंग्रेस सभापति थापाले पार्टी विधान नमान्ने र संगठनात्मक कामलाई अवरोध सिर्जना गर्नेलाई विदा गर्ने चेतावनी दिनुभएको छ। इतर पक्षले सदस्यता अद्यावधिक नगर्ने अडान लिइरहेका बेला थापाले धन्यवाद दिएर विदा गर्ने चेतावनी दिनुभएको हो। शनिबार मोरङस्थित कोइराला निवासमा पुग्नुभएका थापाले सदस्यता अद्यावधिक बारे सोधिएको प्रश्नमा पार्टीबाट बाहिर रहेका नेता कार्यकर्तालाई मूलधारमा फर्काउने प्रयास भइरहे पनि विधान विपरीत गतिविधि गर्नेलाई संरक्षण नगर्ने बताउनुभयो। 31 वैशाखमा पोखरामा आयोजित कार्यक्रममा थापाले ओडा सभापतिले क्रियाशील सदस्यता अद्यावधिकको काम नगरे अर्को व्यक्तिलाई जिम्मेवारी दिने चेतावनी दिनुभएको थियो। यसअघि गत 3 जेठमा काठमाडौँमा आयोजित कार्यक्रममा थापाले सदस्यता अद्यावधिक नगर्ने विषय स्वीकार्न नसकिने चेतावनी दिनुभएको थियो। 31 वैशाखमा पोखरामा आयोजित कार्यक्रममा उपसभापति विश्वप्रकाश शर्माले लामो समयदेखि चल्दै आएको 60-40को भागबण्डाको मनोवृत्ति त्याग्न इतर पक्षलाई चेतावनी दिनुभएको थियो। इतर पक्षका नेता पूर्णबहादुर खड्काले पार्टीका नेतालाई नललकार्न पनि सभापति थापालाई चेतावनी दिनुभएको थियो। कंग्रेस की चलो शीर्ष नेताहरू निरन्तर आरोप प्रत्यारोपमा आजको नयाँ पत्रिकामा समाचार छ।
कर्मचारीहरूले कानून विपरीत प्रयोग गर्दै आएका सरकारी सवारी साधन फिर्ता गराइरहेको सरकारले अब पूर्व विशिष्ट पदाधिकारीहरूले प्रयोग गरिरहेका गाडी समेत फिर्ता गर्ने गृह कार्य थालेको छ। कानूनी व्यवस्था नै नभई मन्त्री परिषदको निर्णयका आधारमा केही पूर्व विशिष्ट पदाधिकारीहरूले गाडी र पिए लगायत सुविधा लिँदै आएका छन्। सर्वोच्च अदालतले यस्ता सुविधा दिनुअघि स्पष्ट कानून बनाउन परमादेश जारी गरिसकेको भए पनि पूर्व विशिष्ट र पूर्व प्रधानमन्त्रीहरूले पहुँच तथा मन्त्री परिषदको निर्णयकै आधारमा सरकारी सुविधा उपभोग गर्दै आएका छन्। सरकारले यस्ता सुविधा खारेज गर्ने विषयमा आन्तरिक तयारी अघि बढाएको हो। मन्त्री परिषदबाट निर्णय गरी विगतमा दिएका सुविधा खारेज गर्ने बारे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले छलफल थालेको छ। प्रधानमन्त्री कार्यालयले 2 साता अघि गृह मन्त्रालयसँग यस सम्बन्धी विवरण मागेको थियो। गृह मन्त्रालय मार्फत पूर्व विशिष्ट पदाधिकारीले लिएको गाडीको विवरण प्रधानमन्त्री कार्यालयमा पठाइसकिएको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बताउनु भएको छ।
गृहले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाएको विवरण अनुसार पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले दुईवटा गाडी प्रयोग गर्दै आउनु भएको छ। उहाँ बसेको घरको भाडा समेत सरकारले तिर्दै आएको छ। पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, लोकेन्द्र बहादुर चन्द तथा मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले पनि गृह मन्त्रालय मार्फत गाडीको सुविधा लिनुभएको छ। मन्त्री परिषदकै निर्णयका आधारमा उनीहरूले यस्तो सुविधा लिएका हुन्। अन्यले पनि कुनै मन्त्रालयबाट यस्तो सुविधा लिइरहेको हुन सक्ने भएकाले प्रधानमन्त्री कार्यालयले बुझिरहेको बताइएको छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता हेमराज अर्यालले कतिपय पूर्व विशिष्ट अधिकारीले दोहोरो गाडी सुविधा लिइरहेको पाइएपछि फिर्ता गरिएको बताउनुभयो। सर्वोच्चले 22 मङ्सिर 2068मा संसदबाट कानून बनाएर मात्रै पूर्व विशिष्टहरूलाई सेवा सुविधाको व्यवस्था गर्न आदेश दिएको थियो। कानून बिनै दिएका पूर्व विशिष्टका गाडी लगायत सुविधा खोज्दै सरकार शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। क्यान्सर निको पार्ने आशयमा नियमित औषधि उपचार किमोथेरापी आसमा नियमित औषधि उपचार किमोथेरापी गराइरहेका बिरामी अहिले रोगसँग मात्रै होइन, औषधि अभावसँग पनि लडिरहेका छन्। बजारमा क्यान्सर रोगको उपचारमा प्रयोग हुने प्लाटिनम समूहका अत्यावश्यक औषधि कार्बोप्लाटिन, सिस्प्लाटिन र अक्सालिप्टिनका साथै स्लाइन औषधिको समेत अभाव देखिएको छ। अत्यावश्यक औषधिको अभावले मुलुकभरका क्यान्सरका साथै क्यान्सरका सयौं बिरामीको उपचार प्रभावित बनेको क्यान्सर रोग विशेषज्ञहरू बताउँछन्। पाटन अस्पतालका मेडिकल अन्कोलोजिस्ट डाक्टर अरूण शाहीका अनुसार औषधि अभावले मुलुकभरका सयौं क्यान्सर बिरामीहरूको नियमित उपचार प्रक्रिया किमोथेरापी साइकल रोकिएको छ, जसले गर्दा बिरामीको स्वास्थ्य अवस्था थप जटिल बन्दै गएको छ। वीर अस्पतालकी क्यान्सर रोग विशेषज्ञ डाक्टर रमिला शिल्पकार डंगोलले फेसबुकमा स्ट्याटस नै लेख्दै अत्यावश्यक क्यान्सर औषधिहरू कार्बोप्लाटिन लगायतको अभावले कतिपय निको हुने अवस्थाका क्यान्सरका बिरामीहरू समयमै उपचार पाउनबाट वञ्चित भइरहेको उल्लेख गर्नुभएको छ। क्यान्सर रोग विशेषज्ञ डाक्टर शाहीका अनुसार औषधि अभावमा बिरामीको नियमित उपचार प्रक्रिया रोकिँदा स्वास्थ्य अवस्था थप जटिल बन्दै गइरहेको छ। डाक्टर शाही लेख्नुहुन्छ, औषधि नपाउँदा ज्यान नै जोखिममा परेको छ। सरकारले एक दशक अघि तोकेको मूल्यमा अहिले पनि औषधि बिक्री गर्नुपर्ने बाध्यताले आयातकर्ता कम्पनीहरू पछाडि हटेका छन्। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढे पनि नेपालमा मूल्य समायोजन नहुँदा क्यान्सरको औषधि आयातमा घाटा भएको व्यवसायीहरूको भनाइ छ। सरकारले 2072 सालमा 172वटा समूहका औषधि मूल्य समायोजन गरेको थियो। एक दशक बितिसक्दा पनि मूल्यको समायोजन हुन सकेको छैन। नेपाल औषधि आयातकर्ता संघका अध्यक्ष पवन आचार्यका अनुसार भारतले झैं नेपालले पनि बेला बखत मूल्य समायोजन गरेको भए औषधि अभाव हुने थिएन। क्यान्सर औषधि र सलाइनको अभाव, किमो लिइरहेका सयौं बिरामी प्रभावित। अन्नपूर्ण पोस्टमा समाचार छ।
पूर्व जन्ममा हामीले ठुलै पाप गरेका रहेछौं र यस जन्ममा उद्योग खोलेका रहेछौं। अहिले त केही गरेका छैनौं। पूर्व जन्ममा बर्मलुट नै गरेका रहेछौं र अहिले उद्योग चलाइरहेका छौं। यतिखेर सबैतिर चर्चामा रहेको यो अभिव्यक्ति संसदको अर्थ समितिमा देउराली जनता फार्मास्युटिकल्सका कार्यकारी निर्देशक एवं नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष हरिभक्त शर्माले दिनुभएको हो। 3 दशकदेखि उत्पादनमूलक उद्योग सञ्चालन गरिरहेका र अर्थतन्त्र सुधारका लागि निरन्तर लागिरहेका शर्माको यो भनाई झण्डै 2/3 वर्तमान सरकार बनेको 50 दिनपछि आएको हो। यो जुनीमा त केही नराम्रो काम गरिएको छैन, तर पूर्व जन्ममा ठूलै बर्मलुट गर्ने काम गरिएको होला र त यो जुनीमा उद्योग चलाउन परेर दुःख पाइएको छ, उहाँले समितिमा भन्नुभएको थियो। शर्माको भनाइले नेपालको उत्पादनमूलक क्षेत्रका समस्यालाई प्रतिबिम्बित गर्छ। अर्थतन्त्रमा उत्पादनमूलक उद्योगको हिस्सा निरन्तर घटिरहेको छ। पछिल्ला 30 वर्षमा यो हिस्सा 10बाट घटेर 6% भन्दा कम छ। दक्षिण एसियामै यो न्यूनमध्ये एक हो। नेपाली उद्योग क्षेत्र स्थापनादेखि नै समस्या समस्यामा जेलिएको छ। नेपालमा उद्योग प्रवर्धन गर्ने भनेर आएको ऐन छ, तर ऐनमा भएको व्यवस्थाले उद्योग परिवर्तनको साटो अधिक नियन्त्रण मात्र गरिरहेको छ। शर्माले भन्नुभयो, मैले औषधि उत्पादन उद्योग चलाइरहेको छु। थप एउटा औषधिको लाइसेन्स लिन दशौं वर्ष लाग्छ, जबकि त्यस अवधिमा आफूले पाएको पेटेन्ट राइट्सको अवधि नै सकिन्छ। उद्योगका यस्ता समस्या अहिलेको मात्र नभई दशकौंदेखि जकडिएको शर्माको टिप्पणी छ। नेपालमा निजी क्षेत्रले निर्वाध व्यवसाय गर्न पाएको 2048 को उदारीकरणपछि हो। यस अवधिमा समग्र अर्थतन्त्र औसत 4.2% विस्तार हुँदा उत्पादनमूलक उद्योगको विस्तार औसत 2.9% मात्रै छ। आजको कान्तिपुरमा सरकारलाई उद्यमीको प्रश्न, उद्योग सञ्चालन गर्नु पाप हो शीर्षकमा प्रकाशित छ।
सरकारले अध्यादेश मार्फत पदमुक्त गरिएका विश्वविद्यालयका पदाधिकारीलाई नै निमित्तमा नियुक्ति गर्दै जिम्मेवारी दिएको छ। एकैचोटि सबै पदाधिकारी पदमुक्त गर्दा कामकाज ठप्प हुन थालेपछि सरकारले अर्को नियुक्ति वा व्यवस्था नभएसम्मको लागि जिम्मेवारी तोक्न थालेको हो। सरकारले विश्वविद्यालय ऐन संशोधन गर्दै पदाधिकारीलाई पदमुक्तको पत्र दिएको थियो भने फेरि तिनैलाई निमित्तको जिम्मेवारी दिन थालेपछि प्राज्ञहरूले कानून विधि र प्रक्रियामा प्रश्न गर्न थालेका छन्। सरकारले हचुवामा निर्णय गरेको भन्दै आलोचना पनि सुरु भएको छ। प्रधानमन्त्री तथा कुलपति बालेन्द्र शाहको निर्णय अनुसार जिम्मेवारी तोकिएकालाई शिक्षा सचिव चुडामणि पोखरेलले नियुक्ति पत्र दिनुभएको छ। 19 वैशाखमा अध्यादेश मार्फत विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपति, रजिस्ट्रार, रेक्टर, डिन लगायत पदाधिकारी पदमुक्त गरिएका थिए। काठमाडौँ पूर्वाञ्चल, नेपाल संस्कृत र त्रिभुवन विश्वविद्यालयमा पदमुक्त गरिएका पदाधिकारीलाई नै निमित्त तोकिएको छ। राष्ट्रिय परीक्षा बोर्डमा पनि पदमुक्त सदस्य सचिवले पुनः नियुक्ति पाएका छन्। सरकारले विश्वविद्यालयका ऐन संशोधन गर्दै पदाधिकारीलाई सरकार पदमुक्तको पत्र दिएको थियो भने फेरि तिनैलाई निमित्तको जिम्मेवारी दिन थालेपछि प्राज्ञहरूले कानून विधि र प्रक्रियामा प्रश्न गर्न थालेका छन्। सरकारले हचुवामा निर्णय गरेको भन्दै आलोचना सुरु भएको हो। पदमुक्त भएका पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति बिजु कुमार थपलियालाई नै निमित्तको जिम्मेवारी दिएको छ। वैशाख मसान्तसम्म शिक्षा मन्त्रालयले अर्को व्यवस्था नभएसम्मको लागि उहाँलाई नै विश्वविद्यालयको कामकाज गर्न तोकेको हो। रजिस्ट्रारमा प्राध्यापक रमेश बाबु काफ्लेलाई जिम्मेवारी दिएको छ। उपकुलपति थपलियाले सहायक डिनहरूलाई निमित्त दिएर काम चलाउ व्यवस्था गरिएको बताउनु भएको छ। सरकारले निमित्तको जिम्मेवारी तोक्दै पदाधिकारी पदमुक्त गरिएका विश्वविद्यालयका उपकुलपति नियुक्ति प्रक्रिया पनि अघि बढाएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयका अनुसार 8 विश्वविद्यालयका उपकुलपति बन्न 218वटा आवेदन परेको छ। त्रिभुवन विश्वविद्यालय सहित पूर्वाञ्चल, पोखरा, लुम्बिनी, बौद्ध, कृषि, वन तथा विज्ञान, मध्यपश्चिम, सुदूरपश्चिम र राजर्षि जनक विश्वविद्यालयका उपकुलपति पदको लागि 25 वैशाखमा एकैपटक अनलाइन दरखास्त आह्वान गरिएको थियो। अध्यादेशबाट पदमुक्त गरिएकालाई नै सरकारले दियो पुनः नियुक्ति। कान्तिपुरमा समाचार छ।
वर्षे खेतीको समय सुरु भए पनि कृषकले सहज रूपमा रासायनिक मल पाउन सकिरहेका छैनन्। तर नेपाल चीन बीचको उत्तरी नाका तातोपानी स्थित सुक्खा बन्दरगाह भन्सारमा थन्किएको 30,000 बोरा रासायनिक मल कुहिन थालेको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 3 मा रहेको भन्सार गोदाममा 29,826 बोरा युरिया मल वर्षौंदेखि अलपत्र अवस्थामा रहेको भन्सार कार्यालयले जनाएको छ। मलले बन्दरगाहको अधिकांश भाग ओगट्दा अन्य सामान लोड अनलोड गर्न कठिनाई भइरहेको छ। किसान भने खेती गर्ने समयमा मल नपाएपछि चिन्तित बनेका छन्। 2072को भूकम्पपछि एकतर्फी रूपमा सञ्चालनमा आएको तातोपानी नाकाबाट सिल्क कम्पनी अन्तर्गत सिल्क मार्केट प्रणाली, सिनोम्याक ग्लोबल म्याटिक्स र विद प्रणालीले संयुक्त रूपमा मल ल्याउनका लागि कृषि सामग्री कम्पनी लिमिटेडसँग ठेक्का सम्झौता गरेका थिए। आर्थिक वर्ष 2079-80 मा ठेक्का सम्झौता भएको थियो। यी कम्पनीहरूले मिलेर चीनबाट उक्त मल आयात गरेका थिए। कृषि सामग्री कम्पनी लिमिटेडका सूचना अधिकारी पुण्यप्रसाद उपाध्यायका अनुसार यी कम्पनीहरूले आर्थिक वर्ष 2079-80 मा 7,35,000 बोरा ल्याउने सम्झौता गरेका थिए। भन्सारमा कुहिँदै 30,000 बोरा मल, किसान भने लाइनमा। अन्नपूर्ण पोस्टमा समाचार छ।
नेपाल परिवेशमा अब बाँकी समाचार। दक्षिण एसिया अभूतपूर्व गर्मीको चपेटामा परेको छ। दक्षिण एसियामा हालै चलेको रेकर्ड तोड्ने र घातक गर्मीको लहरले तापक्रमलाई खतरनाक स्तरमा पुर्याएको हो, जसका कारण लाखौं मानिसको दैनिक जीवनमा गम्भीर बाधा पुगेको छ। विश्वकै सबैभन्दा घना जनसंख्या भएको यस क्षेत्रमा भारत, पाकिस्तान र बंगलादेश लगायतका देशहरूमा तापक्रम औसतभन्दा धेरै माथि पुगेको छ। यसैबीच यता लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागमा आगामी 3 दिन अत्यधिक गर्मी हुने र तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी पुग्न सक्ने पूर्वानुमान गर्दै सरकारले हिटवेभ अर्थात तातो हावाको लहरको चेतावनी जारी गरेको छ। आजको हिमालय टाइम्समा समाचार छ।
दाल चामल नभएपछि कोहलपुर नगरपालिका 11 शान्तिनगरबाट हटाइएकी सुकुम्बासी सुशीला शाहीको चुलो नबलेको 3 दिन भएको छ। ठेलामा मकै पोलेर बिक्री गर्दै आएकी उनलाई अहिले मानसिक समस्याले च्याप्दै लगेको छ। घरमा खुवाउन नसक्ने भएपछि उनले दुई छोरालाई अर्काइको घरमा पठाएकी छिन्। 3 दिनदेखि चुलो बलेको छैन। दाल चामल र अन्य खाद्यान्न नभएकोले 3 दिनदेखि चियाले छाक टार्न बाध्य छु, उनले भनिन्। नगरपालिकाले परिवारविहीन घरबारविहीन बनाएपछि उधारो दिँदै आएको साहुले समेत पत्याउन छाडे। छाक टार्न कुनै उपाय नलागेपछि उनले 5000मा घरको इँटा र 3000मा जस्ता पाता बिक्री गरिन्। होल्डिङ सेन्टरमा बस्दै आएकाहरूमा मानसिक समस्या देखा परेको छ। होल्डिङ सेन्टरमा बस्दै आएका प्रेमबहादुर विश्वकर्मा चिन्ताले बोल्न नसक्ने र बिर्सने समस्या देखिन थालेको छ। उनी बोल्दा बोल्दै रुनुहुन्छ। कोहलपुरको होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीको बिहाल चियाले छाक टार्दै शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
चालु आर्थिक वर्षमा वैदेशिक अनुदान प्राप्तिमा सामान्य सुधार देखिएको छ। पछिल्ला समयमा दात्री निकायले दिँदै आएको अनुदान घट्दै गएका बेला चालु आर्थिक वर्षमा भने केही बढेको देखिएको हो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा वैदेशिक अनुदान 17 अर्ब 78 करोड़ रुपियाँ प्राप्त भएको छ। यो वार्षिक लक्ष्यको तुलनामा 33.28% हो। आजको कारोबार दैनिकमा समाचार छ।
बहुप्रतीक्षित काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना निर्धारित समय 2083 चैत मसान्तभित्र सम्पन्न नहुने भएको छ। मुलुकको राष्ट्रिय गौरवको आयोजना तथा पूर्वोत्तर विकासको पहिलो प्राथमिकतामा सूचीकृत आयोजना निर्माणको निर्धारित समय करिब 11 महिना बाँकी रहँदा आधाभन्दा बढी काम बाँकी रहेका छन्। 2082 चैत मसान्तसम्म आयोजनाको समष्टिगत भौतिक प्रगति 46.88% र वित्तीय प्रगति 46.52% पुगेको छ। दोस्रो पटक थपिएको म्याद 2083 चैतसम्म अब निकै कम समय बाँकी रहँदा करिब 53% काम सम्पन्न गर्नुपर्ने ठूलो चुनौती देखिएको छ। निर्धारित समयभित्र काम नसकिने भएपछि दोस्रो पटक म्याद थप गरी आयोजनाको अन्तिम समय अवधि 3 वर्ष बढाउने गृह कार्य अगाडि बढाइएको छ, जसले गर्दा द्रुतमार्ग पूर्ण रूपमा सञ्चालनमा आउन अझै केही वर्ष पर्खनुपर्ने देखिन्छ। गोर्खापत्रमा समाचार छ।
र बन्द अवस्थामा रहेको उदयपुर सिमेन्ट उद्योगका मजदुर तथा कर्मचारी आन्दोलनमा उत्रिएका छन्। 14 महिनादेखि तलब भत्ता नपाएपछि दैनिक गुजारा चलाउनै कठिन भएको भन्दै उनीहरूले शुक्रबारबाट उद्योगको मुख्य प्रवेशद्वारमा धरना दिँदै आन्दोलन शुरू गरेका हुन्। नयाँ पत्रिकामा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले नयाँ अध्यागमन नीति घोषणा गरेको छ, जस अन्तर्गत स्थायी बसोबास अनुमति पत्र लिन चाहने आप्रवासीले अमेरिका छाड्नुपर्ने र विदेश स्थित अमेरिकी दूतावास वा वाणिज्य दूतावास मार्फत आवेदन दिनुपर्ने व्यवस्था गरिएको हो। अमेरिकाभित्र अस्थायी रूपमा बसिरहेका विदेशी नागरिकले ग्रीन कार्डको लागि आवेदन दिन आफ्नै देश फर्कनुपर्ने नयाँ नीति लागू गरेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले नयाँ नीति सार्वजनिक गर्दै अमेरिकाभित्रबाटै बसाई स्थिति परिवर्तन गरेर स्थायी बसोबास अनुमति लिन नपाइने स्पष्ट पारेको हो। अवैध आप्रवासन नियन्त्रण गर्ने अभियान अन्तर्गत चालिएको यो कदमले भिसा वाहक तथा आगन्तुकलाई अमेरिकामै रहँदा ग्रीन कार्डका निम्ति आवेदन दिन अनुमति दिने कानूनी छिद्र बन्द गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले जनाएको छ। पुरानो प्रणालीले लामो आवेदन प्रक्रियाका क्रममा परिवारलाई सँगै बस्न सहज बनाउँदै आएको थियो, तर नयाँ नीतिका कारण ग्रीन कार्डको आशामा अमेरिका छाड्ने केही आप्रवासीका निम्ति पुनः त्यहाँ फर्कन गाह्रो वा असम्भव हुन सक्ने चिन्ता व्यक्त गरिएको छ।
अब खेल समाचार। किर्गिस्तानलाई सो सेटमा हराउँदै नेपालले काबा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनल सम्भावना बलियो बनाएको छ। हिजो त्रिपुरेश्वर स्थित कबड हलमा भएको खेलमा नेपालले किर्गिस्तानलाई 3-0 को सेटमा हराएपछि समूह एमा 3 अङ्क बटुल्यो।
मिड ब्लकर सुमित्रा रेग्मी चम्किएपछि नेपालले सहज जित निकालेको हो। सुमित्रा नै खेलको प्लेयर अफ the match चुनिन्। सुरुवातमै किर्गिस्तानमाथि हावी भएको नेपालले 25-18, 25-20 र 25-13 को जित निकाल्यो। यो जितपछि समूहमा नेपालले दुई खेलबाट 4 अङ्क बटुलेको छ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन कावाले आयोजना गरेको प्रतियोगिताको पहिलो खेलमा नेपाल चिर प्रतिद्वन्दी भारतसँग 3-2 को सेटमा पराजित भएको थियो। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
राष्ट्रिय मुद्दामा रासोपाको मौनता, प्रतिपक्ष आक्रामक, पूर्व विशिष्टका गाडी लगायतका सुविधा खोसिँदै।
निर्वाचित भएको 6 महिनामै एमाले अध्यक्ष ओली अल्पमतमा, कंग्रेसका शीर्ष नेताहरूबीच आरोप प्रत्यारोप झन बढ्दो।
क्यान्सर अस्पतालहरूमा औषधि र सलाइनको अभाव, किमो लिइरहेका सयौं बिरामी प्रभावित।
अमेरिकाद्वारा नयाँ अध्यागमन नीति घोषणा, ग्रीन कार्ड लिन चाहनेले आफ्नै देश फर्केर आवेदन दिनुपर्ने।
र काभा महिला भलिबलमा किर्गिस्तानलाई हराएपछि नेपालको सेमी फाइनल सम्भावना बलियो।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।
Coming up next.
The News Plus. विचार तितो पनि मिठो।